पर्वतको फलेवास नगरपालिका 3 शंकरपोखरी स्थित नुवार घर हुनुभएका हरिदत्त तिवारी जनताको दुःख दूर गर्न दिनरात खट्नुहुन्थ्यो। खानेपानी र स्वास्थ्य सेवाको चरम दुःख भोगिरहेका शंकरपोखरी वासीहरूको यो समस्या हटाउनका लागि उहाँले सपना बोक्नु भएको थियो। आफ्नो बलबुताले भ्याएसम्म सबैलाई सहयोग गर्ने उहाँको बानीले उहाँको उचाइ सबैको अभिभावकको रूपमा स्थापित भएको थियो। देशमा परिवर्तनको अभियान चल्यो। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते सशस्त्र जनयुद्धको घोषणा गर्यो। त्यही क्रममा 2060 साल पुस 30 गते मसान्तको दिन साँझको समयमा समाजसेवी तिवारीलाई केही कुरा गर्ने भन्दै घरभन्दा केही टाढा रहेको जंगलमा लगियो। 71 वर्षको उमेरमा रहेको उहाँको वृद्ध शरीरमा प्रहार भएका निर्मम चोटहरूले शरीर शिथिल बन्यो। रगतले माटो लतपतियो। बाँच्नका लागि फेरिएको सङ्घर्षको लामो श्वासले साथ दिने बाहेक अरू केहीको साथ मिलेन। प्राण बचाउनका लागि गरिएका प्रयासहरू अन्तत असफल भए। सबैको भरोसाको केन्द्र ढल्यो। जनताको आँखामा खुसीका रङ्गहरू भर्ने सपना देख्नुभएका हरिदत्त बुबाका आफ्नै आँखा भने धुमिल हुँदै गए। बाटोघाटो, खानेपानी, स्वास्थ्य सेवा र शिक्षाले गाउँलेहरूलाई समृद्ध बनाउने सपना देख्नुभएका उहाँका सपनालाई थाँती राख्दै उहाँले अन्तिम श्वास फेर्दै हामीलाई यो संसारबाट छोडेर जानुभयो। आमा खगेश्वरी तिवारीको सिउँदो रित्तियो। असल अभिभावकत्व दिनुभएका बुबाको निधनले सन्तान टुहुरा भए।
हरिदत्त बुवाले देख्नुभएका सपनाहरूको जिम्मेवारी उहाँका सन्ततिहरूमा सरेका थिए। उहाँको सपना पूरा गर्न त्यही दिनबाट प्रतिबद्ध हुनुभएका छोराहरू गंगाधर तिवारी, गिरिजाप्रसाद तिवारी र रामप्रसाद तिवारीलाई बुवाको सपनाको हुटहुटीले सताइरह्यो। शहीद बन्नुभएका बुवाको स्मृतिमा सहिद हरिदत्त तिवारी स्मृति प्रतिष्ठानको स्थापना भयो। यो प्रतिष्ठानले विभिन्न सामाजिक कामहरू गर्न थाल्यो। शहीद तिवारीका सुपुत्र गंगाधर तिवारी राजनीतिमा सक्रिय बन्दै जाँदा फलेवास नगरपालिकाको प्रमुख बन्नुभयो। गिरिजाप्रसाद तिवारी निर्माण व्यवसायीका रूपमा स्थापित हुनुभयो भने रामप्रसाद तिवारी शिक्षण पेसामा रहनुभयो। स्मृति प्रतिष्ठानले हरेक वर्षको माघ 1 गते केही न केही सामाजिक कामहरू गरेर जनताको सेवामा लागिरह्यो। कहिले विद्यार्थीका रचना र कला बाहिर ल्याएर, कहिले भजन प्रतियोगिता राखेर त कहिले जिल्लादेखि संघसम्म उच्च पदस्थ नेता तथा शंकरपोखरीको काकाकुल अवस्थाका बारेमा झकझकाउने काम गरिरह्यो। अहिले शंकरपोखरीवासीहरू तिर्खा मेटिने गरी पानी पिउन पाएका छन्। शहीद तिवारीको एउटा सपना पूरा भएको छ, तर स्वास्थ्य सेवामा नागरिकको सहज पहुँचका लागि अस्पताल बनाउन उहाँले देख्नुभएका सपना पूरा नभइसकेको भए पनि नागरिकलाई स्वास्थ्य सेवा दिनुपर्छ भन्ने मान्यता शहीद पुत्रहरूमा छ।
त्यसैले त उहाँहरूको योजना अनुसार नै 2082 सालको माघ 1 गतेका लागि प्रतिष्ठानले बृहत र निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्यो। झण्डै 2000 जनाको स्वास्थ्य परीक्षण प्राध्यापक डाक्टर श्यामराज रेग्मी, प्राध्यापक डाक्टर अनिल भट्टराई लगायत देशकै वरिष्ठ चिकित्सकहरूको टोली काठमाडौँ, चितवन, पोखरा लगायतका स्थानहरूबाट शंकरपोखरीमा आइपुगे। हरिदत्त बुबाको भौतिक शरीर हामीमाझ नभए पनि उहाँको सपनाहरू भने जिउँदैछन्।
बुबाले अधुरै छोड्नु भएको गन्तव्यलाई निष्कर्षमा लैजाने जिम्मेवारीको प्रमुख दायित्व उहाँका छोराहरूमा छ।
यो हाम्रो 23औं स्मृति दिवसमा हामीले जुन दिन हाम्रो बुवाको देहावसान भयो, देहावसान हुँदाको बखतमा त्यति बेला चाहिँ 10 वर्ष जनआन्दोलन थियो। जनआन्दोलनको कारणले राति जताततै कर्फ्यू लागू थियो। समयमा उपचार पनि गर्न लान नसक्नु पनि एउटा हाम्रो त्यो कारण थियो, जसको कारणले बुवाले उपचार गर्न नपाएकै अवस्थामा आज धेरै यो पर्वत जिल्लामा बस्ने आदरणीय आमबुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो स्वास्थ्य उपचारको लागि राम्रो तरिकाले आफूलाई लागेको रोग डाक्टर अनिल भट्टराई, डाक्टर श्याम राज रेग्मी जस्ता थुप्रै विशेषज्ञ डाक्टरहरू बोलाएर आज यो 23औं स्मृति दिवसमा यहाँहरूलाई लागेको रोग, आफूलाई के लागेको छ, कुन रोग हो र यहाँ धेरै स्त्री रोगका विशेषज्ञ हुनुहुन्छ, फिजिसियनका विशेषज्ञ हुनुहुन्छ, धेरै किसिमका डाक्टरहरू यहाँ हुनुहुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने आज जो मेरा यो पर्वत जिल्लाका अब आदरणीय आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, विद्वान साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँहरू सबैले यो शिविरलाई सफल पार्न पनि सहयोग गर्नुभएको छ र आज यहाँ चाहिँ जुन उपस्थिति छ यो उपस्थितिले पनि हामीलाई एउटा प्रकारको हौसला प्रदान गरेको छ। तपाईँहरूले गरेको सहयोग को कारणले नै आज यो स्वास्थ्य शिविर सफल हुन गएको छ र आज एउटा आर्थिक अभावले पनि उपचार गर्न जान नसक्ने, घरको उसारले पनि उपचार गर्न जान नसक्ने, विभिन्न वृद्ध अवस्थाकोले पनि उपचार गर्न जान नसक्ने जुन आदरणीय आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई स्वास्थ्य उपचार सुलभ र सहज तरिकाले उपलब्ध होस् भन्ने हेतुका साथ आज यो स्वास्थ्य शिविरको आयोजना गरिएको हो। र यो स्वास्थ्य शिविरमा हामीले तपाईँहरू वृद्ध आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो आउन सक्नुहुन्न, जो जान सक्नुहुन्न, उहाँहरूले फोन गर्नुभयो भने पनि हामीले तपाईँहरूलाई लाने ल्याउने व्यवस्था समेत गरेको हुनाले यहाँहरूले यो निःशुल्क जुन स्वास्थ्य उपचार हो समयमै आएर उपचार गराउन म सबैलाई हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। र तपाईँहरू सबै उपस्थित हुनुहुने सम्पूर्ण डाक्टरहरू, विद्वान साथीहरू, युवा साथीहरू, आदरणीय आमबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, तपाईँ सम्पूर्ण स्वास्थ्य उपचार गर्न आउनुहुने बिरामी आदरणीय आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबलाई यो प्रतिष्ठानको संरक्षकको हैसियतले र हरिदत्त स्मृति प्रतिष्ठानको परिवारको हैसियतले तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता पनि प्रकट गर्न चाहन्छु।
उपचार गर्न जान मन भएर पनि विविध बाध्यताले जान नसकेकाहरूका लागि स्वास्थ्य शिविरले ठूलो राहत भएको छ। त्यसैले त शिविरमा फलेवास नगरपालिका सहित कुस्मा नगरपालिका, मोदी गाउँपालिका, जलजला गाउँपालिका सहित स्याङ्जा, गुल्मी र कास्कीसम्मका बिरामीहरूको पनि उपस्थिति रह्यो। स्वर्गीय बुबाले सोचेको जस्तो ठूलो हस्पिटल खोल्ने सपना पूरा गर्न त समय लाग्ला, तर तत्कालका लागि स्वास्थ्य शिविर राखेर भए पनि सेवा दिन सक्नु बुबाको सपनाको बाटो पछ्याउनु हो।
हामी विगतका वर्षहरूमा बुवाले गर्न नसकेका केही कामहरू थिए, जस्तै खानेपानी, मोटर बाटो लगायतका कामहरू थिए। ती पुरा गर्नका लागि त्यही सिलसिलाबद्धको कार्यक्रमहरू हामी राख्दै गइरहेका थियौँ। विकास निर्माण गर्नको लागि हामी सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि यहाँ विकास ल्याएदेखि विकास निर्माणको कामहरू पुरा हुन्छ भन्ने खोजेर उहाँलाई ल्यायौँ। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री प्रकाशमान सिंह, नेपाली काङ्ग्रेसका तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रदेश मुख्यमन्त्रीलाई समेत हामी ल्याएर ती विकासका निर्माणका कामहरूलाई केही अग्र रूपमा गएपछि अहिले हाललाई हामी उहाँको सपना पहिला खण्ड शङ्करपोखरीमा केही रूपमा हस्पिटलहरू हुनुपर्छ र पर्वत जिल्लाको क्षेत्र नम्बर 2 ले हस्पिटलबाट वञ्चित छ, केही काम पर्छ भन्ने थियो भने अर्को तत्कालीन अवस्थामा द्वन्द्वकालको अवस्थामा उहाँको पीडादायी एउटा स्वर्गारोहण भएको पनि थियो। उहाँले समेत औषधि उपचार गर्न नपाएको कारणले गर्दा उहाँको इच्छा अनि त्यसपछि हाम्रो पनि उहाँ जतिको मान्छेले त उपचार गर्न पाउनु भएन भने गाउँको सर्वसाधारण मान्छेहरूले कहाँ गएर यो किसिमको 16 किसिमको उपचारहरू गर्न सक्छ र भन्ने मनसायले उहाँको तत्कालीन इच्छा पुरा र हाम्रो पनि चाहना अनुसार यस सहिद प्रतिष्ठानले यो स्वास्थ्य शिविरको आयोजना गरेको।
शङ्कर पोखरीको मौसम चिसो भए पनि गाउँलेहरूमा चिसोको कुनै प्रवाह नै थिएन। स्वास्थ्य लाभका लागि आउनुभएका बिरामीहरूको भिड बिहानैदेखि लागिरह्यो। त्रिभुवन माध्यमिक विद्यालयमा आयोजना भएको शिविरमा 16 स्थानमा चिकित्सकहरूको टोली बसेको थियो अनि बाहिर बेलुकैसम्म बिरामीहरूको लाइन। कसैलाई घुँडा दुखेर हिँड्नै कठिन भएको, कसैको आँखाले देख्न छोडेको, कसैको हड्डीमा समस्या भएको त कसैमा मुटुको चालको समस्या थियो। बिरामीहरूको स्वास्थ्य परीक्षण मात्र होइन, कसैको रगतले कसैलाई बचाउनको लागि रक्तदान पनि सोही शिविर परिसरमा सञ्चालन भयो। आफ्नो शरीरको एक एक थोपा रगत अर्को व्यक्तिको शरीरमा सिंचित गराएर एउटा पुण्यको जिन्दगी जिउन जनप्रतिनिधिदेखि युवाहरूले पनि उत्साहपूर्ण रूपमा रक्तदान गर्नुभयो। चितवनमा बसेर बिरामीको सेवा गर्दै आउनुभएका प्राध्यापक डाक्टर श्यामराज रेग्मीलाई यिनै ग्रामीण क्षेत्रका यिनै बिरामीहरू जाँच्न पाउँदा खुसी मिलेको छ। शहीदको सम्झनामा राखिएको यति ठूलो स्वास्थ्य शिविर अनि विद्यार्थी कालमा आफूले अध्ययन समेत गरेको विद्यालय अनि आफूलाई माया गर्ने गाउँलेका मुटु रोग निदानका लागि सहयोग गर्न पाउँदा उहाँलाई खुसी मिलेको छ।
नमस्कार। सर्वप्रथम त यो सहिद हरिदत्त प्रतिष्ठानले यहाँ आयोजना गरेको शिविरमा हामी चितवन मेडिकल कलेजको तर्फबाट मुटुरोगको, विशेष गरी मुटुरोगको शिविर लिएर आएर आज यहाँ उपस्थित भएर यस ठाउँमा चाहिँ एउटा क्याम्प मुटुरोग शिविर, खास गरी इसिजी, इको जस्ता कुराहरू सहितको शिविर गर्न पाउँदा मलाई खुसी लागेको छ। मलाई वास्तवमा चाहिँ यो एउटा आफूले पढेको आफ्नै विद्यालय, आफ्नै गाउँठाउँको मान्छे भएको हुनाले एउटा गाउँवासीलाई ऋण तिरेको जस्तो पनि लागेको छ। म यस विषयमा धेरै धेरै प्रतिष्ठानलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्ता खाले शिविरहरूले खास गरी धेरै कुराहरू हुन्छ। जस्तो मुटु रोग भनेको पहिला सहरका मान्छेहरूलाई मात्रै लाग्ने भन्ने कुरा थियो, अहिले त्यस्तो छैन। गाउँका मान्छेहरू पनि अझै पनि हामीले कति मुटुको उपचार गरेका, एन्जियोप्लास्टिक गरेका, प्रेसरको औषधि खाइरहेका, सुगरको औषधि खाइरहेका, मुटु रोग हो कि भन्ने शङ्का भएका थुप्रै बिरामीहरू हामीले यहाँ आज हेऱ्यौँ। धेरै बिरामीहरू हामीले हेर्न पायौँ, गऱ्यौँ पनि, सबैको उपचार भयो। यसले गर्दा कतिपय टाढा गएर उपचार गर्न नसक्ने बिरामीको उपचार पनि राम्रो हुन्छ। जस्तो हामीले थुप्रै मान्छेको आज इसिजी गऱ्यौँ, इको गऱ्यौँ, कतिको रोग भेटियो, नभेटिएको मान्छेलाई पनि के छ भने मेरो मुटु स्वस्थ भयो, केही छैन भन्ने भयो। पेटको भिडियो एक्सरेदेखि लिएर अरू कुराहरू पनि आजको शिविरमा भए, धेरै मान्छेहरूको चेक जाँच भयो। यस्तो शिविरहरूले कहिलेकाहीँ लुकेका रोगहरू पनि देखिने हुन्छ। के रहेछ जचाउँ, मान्छे यतिकै जाने चलन छैन हाम्रो। जस्तो पश्चिमा देशहरूमा 40 वर्ष काटेपछि जेनरल चेकअप गरेर गरौँ भन्ने भन्छन्, हामी कहाँ त्यस्तो चलन छैन। त्यस्तो अवस्थामा चाहिँ धेरै गरिब अथवा गरिब बिरामी मात्रै होइन, धनी जान्ने बिरामीहरूलाई पनि, पढे लेखेको बिरामीहरूलाई पनि यस्ता शिविरहरूले फाइदा गर्छ र यस्तो बार बार भएमा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। दुईवटा कुरा छ। आफूलाई हाम्रो नेपालीको हाम्रो बानी के हो भने आफूलाई भएको रोग, खास गरी प्रेसर र सुगरको अथवा कोलेस्ट्रोल बढेको, हामीले अब मुटु रोग सम्बन्धी मुख्य कुरा हामी यिनै प्रेसर हेर्छौँ, सुगर हेर्छौँ, कोलेस्ट्रोल हेर्छौँ। कहिलेकाहीँ चाहिँ अब चुरोट खाने, चुरोट सम्बन्धी कुराहरू हुन्छन्, यी कुराहरू गर्ने कुराहरू हुन्छन्। यी खालेलाई आफूले डिनाइ गर्ने भनेको आफूले भन्न नचाहने, प्रेसर भए पनि मलाई के भएको छ र म औषधि खान्न भन्यो, सुगर भयो भने म यसलाई त कन्ट्रोल गर्छु, तलमाथि हिँड्छु भन्यो, भरे प्रशस्त सुगर छ होइन। चुरोट खाने, खैनी खानेलाई लुकाउने, नभन्ने, खाँदिनँ भन्ने, खाए पनि यसरी।
लुकाउने एउटा प्रवृत्ति अन्त जस्तो यहाँको बिरामी मान्छे हुन्छ, त्यो स्वाभाविक हो। भर्सक औषधि खान कसैलाई नै मन पर्दैन। अब हाम्रो डाक्टरहरू विशेषज्ञहरूको टिमले त्यसलाई परामर्श गरेर काउन्सिलिङ गरेर यसले हानि गर्छ, शरीरको विभिन्न अङ्गमा प्रेसर कन्ट्रोल नभए दिमागमा असर गर्छ, मुटुमा असर गर्छ, कहिलेकाहीँ किडनीमा असर गर्छ। यी सबै असरलाई बचाउन गर्ने हो भन्ने हिसाब औषधि खाने हो भन्दा धेरै बिरामी कन्भिन्स पनि हुनुहुन्छ। त्यसले गर्दा धेरैलाई फाइदा हुन्छ यसले।
प्रतिष्ठानले शिविर राखेकै कारण मुटुको शल्यक्रिया गर्नुपर्ने सम्मका बिरामीहरू शिविरमा पत्ता लागेका छन्। केहीको त शल्यक्रिया नै गर्नुपर्ने सम्मको अवस्था रहेको अर्का वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर अनिल भट्टराईले बताउनुभयो। आफ्नै गृह जिल्लामा आएर रोग पहिचान तथा केही पुराना बिरामीहरूलाई गाउँमै सेवा दिन पाउँदा उहाँ पनि खुसी हुनुहुन्छ।
प्रतिक्रिया राम्रो थियो, एकदम उत्साहजनक थियो। उहाँहरूले चाहिँ हामी अत्यन्तै खुसी छौँ भन्ने खालको नै दिनुभएको छ। र त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ फेरि यो तपाईँले अघि भने जस्तै गाउँघरमै आएर यो लेभलको विशिष्टकृत सेवा दिने क्याम्प भनेको त एकदमै महत्त्वपूर्ण क्याम्प हो। त्यसले गर्दा बिरामीलाई खर्चको हिसाबले, अरू पहुँचको हिसाबले, सबै हिसाबले, विशेष गरी अब भनौँ न यो फाइनेन्सियली अलिक गाह्रो हुने फ्यामिलीहरूको लागि त यो ठुलो अवसर हो। त्यसले गर्दा हामीसँग भेट भएको जति सबै बिरामी चाहिँ अत्यन्तै खुसी भएको पाइयो। स्मृति प्रतिष्ठान र हाम्रो मेयर साहब लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई यहाँ आफ्नै, मेरो त आफ्नै गाउँ पनि हो यो एक हिसाबले आफ्नै जिल्ला हो, त्यसले चाहिँ मलाई साह्रै खुसी लागेको छ। र यहाँ आउनुभएका सम्पूर्ण मेरो टिमको डाक्टर साहबहरू पनि सबैलाई धन्यवाद दिन चाहन्छु, नर्सिङ स्टाफ सबैलाई। मैले आफैले अपरेसन गरेको, ओपन हार्ट सर्जरी गरेका धेरै बिरामीलाई पनि हेर्ने अवसर पाइयो र 5 जना जतिमा अलि जटिल खालको मुटु रोग देखिया छ, 3 जनाको चाहिँ ओपन हार्ट सर्जरी नै गर्नुपर्ने खालको छ। र त्यसले गर्दाखेरि यो एकदमै भनौँ न विशेष गरी जटिल बिरामीहरूको लागि चाहिँ ठुलो अवसर हो। त्यसले गर्दाखेरि यो प्रतिष्ठानले जुन किसिमको यो एउटा सामाजिक काम गरेको छ यो चाहिँ एकदमै सराहनीय छ, उदाहरणीय छ भन्ने मलाई लाग्छ र यस्ता खालका कामहरू आउँदो दिनमा पनि गर्नुहुनेछ भन्ने चाहिँ मलाई आशा छ र यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पर्वतको मोदी गाउँपालिका 4 क्याङ घर हुनुभएका मिनबहादुर पुनको मुटुको भल्भ फेरिएको रहेछ। शङ्करपोखरीमा मुटुरोग विशेषज्ञ आउने कुरा रेडियोबाट सुनेपछि 3 घण्टाको पैदल र 1 घण्टा बसमा गरी 4 घण्टा लामो यात्रा गरेर उहाँ पनि शिविरमा भेटिनुभयो।
बिहान म चाहिँ 7 बजे हिँडेको र पाइचोर चाहिँ म चाहिँ 10 बजे आइपुगेको छ।
3 घन्टा उता हिँड्नुभयो, अनि यता कति लाग्यो?
3 घन्टा यता चाहिँ पाइचोरदेखि यता आउँदा त्यस्तै आधी घन्टा जति लाग्यो त्यहाँबाट।
3 घन्टा पैदल यात्रा गरेर बाँतीचौर झर्नु। ए, अनि के बिरामी हुनुहुन्थ्यो? को डाक्टर साहबलाई देखाउनु भयो?
म मुटुको अलिकति मैले चाहिँ भल फेरेको र मैले अनिल डाक्टर साहब आउनुभएछ भने चाहिँ शालिग्राम एफएमले चाहिँ जे समाचार पाएर चाहिँ म आएर राम्रो भयो र चाहिँ मैले इको पनि गरेँ। इको गरेर चाहिँ देखाएँ र चाहिँ एकदम राइट छ भन्नुभयो र चाहिँ यो औषधिहरू लेखिदिनु भयो सबै।
बिरामीहरूको यति ठूलो विश्वास अनि बिरामीका लागि यति ठूलो शिविर आयोजना भएपछि लाग्छ स्वर्गमा रहनुभएका सहिद हरिदत्त बुबाको अदृश्य आत्मा तृप्त भएको छ। आफ्नो सपना पूरा गर्न सन्तानले गरिरहेको योगदानले बादलको देशबाटै भए पनि उहाँ मुस्कुराउनु भएको होला। समुदायको स्वास्थ्य चेतना अभिवृद्धि तथा निशुल्क सेवा प्रदान गर्ने उद्देश्यले आयोजित शिविरका हरेक कुनामा व्यस्तता थियो। मुटुरोग, प्रसुति रोग, मानसिक समस्या, हाडजोर्नी, बालरोग, छाती पेट तथा पाचन रोग, नाक कान तथा घाँटी रोग, फिजियोथेरापी, इकोकार्डियोग्राफी, इलेक्ट्रोकार्डियोग्राफी, अल्ट्रासाउन्ड, औषधि वितरण जस्ता सबै ठाउँमा बिरामीहरूको बाक्लो चाप थियो। शिविर सफल पार्न आउनुभएका चिकित्सकहरूसहित विभिन्न भूमिका पूरा गर्नुभएका व्यक्तित्वहरूलाई सोही कार्यक्रममा सम्मान पनि प्रदान गरिएको छ।
यस उल्लेखनीय सेवाको उच्च कदर गर्दै सहिद हरिदत्त तिवारी स्मृति प्रतिष्ठान नेपालद्वारा हार्दिक धन्यवाद सहित यो प्रशंसा प्रदान।
सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ फलेवास नगरपालिकाका नगर प्रमुख आदरणीय गङ्गाधर तिवारीज्यूले।
हार्दिक अनुरोध गर्न चाहन्छौँ यमबहादुर कुमालज्यू।
यहाँको यो पर्वत जिल्लाको यो शङ्कर पोखरीमा आएर यहाँहरूले गरेको ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले हामीलाई सम्झे यहाँलाई पनि मायाको चिनो सँगसँगै दोसल्लाद्वारा सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विक्रम चापागाई सर, यहाँ समर्पित छौँ। यहाँहरूले हामीलाई सेवा प्रदान सम्पूर्ण हाम्रो मेयर साहब, आदरणीय आमाहरू, यहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी इन्टरनल मेडिसिन
खुसी अनि ओठमा मुस्कान सहित सबै बिरामीहरूको उपचारमा दिनभरि खट्नुभयो। यहाँहरू सबैलाई हार्दिक सम्मान। 70मा 60मा झार्दै यो प्राङ्गणबाट माथि उक्लिँदै हुनुहुन्छ, उहाँ घर जाँदै हुनुहुन्छ। हाम्रा यति ठुलो महान कार्य गरेर सबै बिरामीहरूलाई सबै ठाउँ हाम्रो फलेवास नगरका स्वास्थ्य प्रमुख रुद्र शर्मा सापकोटाज्यू, स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, सबै पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै ठुलो कार्य, अत्यन्तै सेवामूलक कार्य। धनबहादुर थापा सर, यहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि मैले स्टेजमा आमन्त्रण गरिरहेको छु। त्यसै गरी नारायण दत्त जैसी सर, यहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेत्रबहादुर छेत्रीज्यू, त्यसै गरी सीता सापकोटाज्यू, यहाँहरूको नाम बोलाइसकेको छु, कृपया आएर दोसल्लाबाट सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबिन छेत्रीज्यू, त्यसै गरी ललित, हाम्रो सुरेश छेत्रीज्यू आइसक्नु भएको छ। अत्यन्त ताली बजाइदिनु होला हामी जति छौँ त्यतिले।
त्यस्तै सम्मान ग्रहण गरिदिनुका लागि कलाकार तथा सञ्चारकर्मी शिविरमा प्रतिष्ठानको निमन्त्रणा स्वीकार गरी यहाँहरूद्वारा प्रदान गरिएको निस्वार्थ समर्पित र तथा
सबैको मन र मस्तिष्कमा बस्नुभएका सहिद तिवारीलाई यस्ता विशेष दिनहरूमा झनै सम्झिने गरिन्छ। उहाँको स्मृतिमा आयोजना हुने यस्ता कार्यक्रमले उहाँको सङ्गत गरेका तथा उहाँको बारेमा बुझेकाहरूलाई कार्यक्रममा तानिहाल्छ। त्यसैले त फलेवास नगरपालिका 4 मुडिकुवा स्थित चुरीका ढकप्रसाद तिवारीले सहिद हरिदत्त तिवारीको बारेमा बताइहाल्नुभयो।
2032 सालदेखिबाट म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ताले को एउटा सदस्यको नाताले उहाँसँग मेरो सम्पर्क राजनीतिमा भयो। तर 2027 सालमा नै उहाँले जब यो स्कुललाई त्यति बेलाको हाई स्कुल भन्ने नामाकरण गरिदिनु भयो र हामी 27 सालबाटै यहाँ पढ्न थाल्यौँ। त्यति बेलादेखि उहाँ हरिदत्त एउटा निष्ठावान आदर्श र युग पुरुष हुनुहुन्थ्यो। उहाँ सधैँ इमान्दारिता र पारदर्शितामा विश्वास राख्नुहुन्थ्यो। प्रजातन्त्र प्रेमी, सामाजिक अभियन्ता, साथै उहाँ जनताको सेवक पनि हुनुहुन्थ्यो। र तेल निमिषको बत्तीलाई तेल थप्नु भन्दा र तिर्खा लागेको मान्छेलाई घिउ दिनुभन्दा र मरिसकेको मान्छेलाई औषधि दिनुभन्दा अहिले उहाँका शहीद पुत्र छोराहरूले जुन किसिमको एउटा चाहिँ क्रियाकलाप यहाँ देखाएर समाजसेवामा लागेर उहाँप्रतिको श्रद्धा अर्पण गरिरहेका छन्, त्योप्रति म सन्तुष्ट छु। सायद हामीहरू समकालीन मध्येकोमा हामी 4-5 जना मध्ये म पनि एउटा हुँ र उहाँप्रति छोरा गङ्गाधर तिवारी सामाजिक अभियन्ता, राजनीतिज्ञ, प्रजातन्त्र प्रेमी भइकन र यस फलेवास नगरपालिकाको मेयर भएर जुन समाजसेवा गर्नुभएको छ, हरेक ठाउँमा खानेपानी, इनार कुवा, बाटाघाटा पुर्याउनु भएको छ र आफ्नो पिताप्रति ईश्वरै पितालाई ठानेर जुन किसिमको श्रद्धा देखाउनु भएको छ, उहाँप्रति म आभार व्यक्त गर्दै आदरणीय बुवा मेरो नाताले सानो बुवा हो र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली दिँदै म उहाँलाई स्मरण गर्न चाहन्छु।
स्वर्गीय हरिदत्त बुवाको विकासप्रतिको चिन्तन गाउँलेहरूले भुल्न सकेका छैनन्। युवा पुस्तादेखि ज्येष्ठ नागरिकसम्म उहाँ अझै पनि उस्तै प्रिय हुनुहुन्छ।
हरिदत्त तिवारी जुन बित्नुभयो नि, जान्दछु नि।
जान्नुहुन्छ उहाँलाई? ए, कस्तो हुनुहुन्थ्यो नि उहाँ भनिदिनु त।
कस्तो भन्नाले पनि अब कतिमा जानुभयो, कति सालमा जानुभयो, कति वर्षको हुँदा जानुभयो त्यो त मलाई ठेगान भएन।
व्यवहार स्वभाव कस्तो थियो?
व्यवहार स्वभाव एकदम राम्रो। यो स्कुल बनाउने, पानी दिने, बाटो ल्याउने, हरिदत्त तिवारीले सबैको सेवा गर्ने राम्रो थियो।
यो शहीद हरिदत्त तिवारीको स्मृतिमा आज हुन गइरहेको बृहत स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविरले यहाँका विशेष गरेर फलेवास नगरपालिकाका वार्ड नम्बर 3, 4, 2, 1, 9, 5 लगायतका अरू वडाहरूसहित कुस्मा नगरपालिकाका नि केही वडाहरूमाबाट यहाँ आम नागरिकहरू उपचारको लागि आउनुभएको छ। हामीले हेर्दा यहाँ पुराना रोगीहरू जो बाहिर जान नसक्नु भएको, जसलाई विशेषज्ञ सेवा चाहिने आवश्यकता थियो, त्यो आवश्यकता परिपूर्ति गर्नको लागि बहुत महत्त्वपूर्ण भूमिका यो शिविरले निर्वाह गरेको छ। मलाई लाग्छ यहाँ जो जो आउनु भएको छ बिरामीहरू धेरै समयसम्म रोग लिएर बस्नुभएको भेटिएको छ र 120, 100, 220 भन्दा बढी प्रेसर भएका मानसिक रोगीहरू, पाठेघरको समस्या भएका धेरै महिलाहरू, दिदीबहिनीहरू, बुवा आमाहरू पनि यहाँ आउनु भएको छ। त्यसो भए हुनाले यो शिविरले आम ग्रामीण भेगमा रहनुभएका नागरिकहरू जो बाहिरसम्म जान सक्ने अवस्था थिएन र निरन्तर फलोअपमा पनि रहनुपर्ने अवस्था थियो, ती सबै कुराहरू यो शिविरले परिपूर्ति गरिदिएको छ र म यो फलेवास नगरपालिकाको आम नागरिकको स्वास्थ्य सेवालाई थप सेवा दिनको लागि सहिद हरिदत्त तिवारीको प्रतिष्ठानले जुन बृहत स्वास्थ्य शिविर आयोजना गर्यो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
नागरिकको स्वास्थ्य प्रवर्धनका लागि यस्ता शिविरहरूले धेरै योगदान गर्ने पत्रकार गणेश पौडेललाई लागेको छ। रिपोर्टिङका लागि शिविर स्थलमा रहनुभएका उहाँलाई हामीले यसले समुदायमा पुग्ने सहयोग र सचेतनाका बारेमा सोधेका छौँ।
अब यो ग्रामीण क्षेत्रमा गरिने यस्ता खालका शिविरहरूले विशेष गरी ग्रामीण क्षेत्रमा रहेर अलि चाहिँ विपन्न, गरिब र अलि स्वास्थ्यको पहुँचबाट टाढा रहेका त्यस्ता जनसमुदायहरूलाई, सर्वसाधारणहरूलाई चाहिँ यो डाक्टरहरूको प्रत्यक्ष सेवा चाहिँ गाउँमै लिन पाउने खालको एउटा व्यवस्था गरिएको हुन्छ। जस्तै अहिले यहाँ चाहिँ मुटु रोगको शिविर छ। अब मुटुको सामान्य खालको चाहिँ उपचार गर्नु पर्यो भने काठमाडौँका विभिन्न ठुलो हस्पिटलहरूमा जानुपर्छ भने अहिले यहीँनिर चाहिँ यस्तो खालको सुविधा छ। यो पर्वत जिल्लाका विभिन्न गाउँहरूमा, ग्रामीण बस्तीहरूमा यस्ता खालका शिविरहरूले यसले गर्दाखेरि स्थानीय महिलाहरूका त्यो महिलाहरू जो चाहिँ स्वास्थ्यको पहुँचबाट टाढा थिए अनि एकदम विपन्न वर्गहरू उहाँहरू चाहिँ स्वास्थ्यको पहुँचबाट टाढा हुनुहुन्थ्यो, त्यस्तोहरूलाई चाहिँ यसले निकै राम्रो चाहिँ सेवा दिएको चाहिँ मैले अनुभूति गरेको छु। जस्तै चाहिँ कति चाहिँ रोगको पहिचानै नभएर पनि मान्छेहरूको अकालमै मृत्यु हुने गरेको थियो भने यस्तो शिविरले चाहिँ कमसेकम रोगको चाहिँ पहिचान गर्ने र अनि त्यसलाई चाहिँ समयमा उपचार गर्न सकियो भने ज्यान बाँच्ने, ज्यानको खतरा हुनबाट पनि जोगिने खालको पनि यो चाहिँ शिविरहरूले गरेको छ।
सहिद हरिदत्त तिवारी स्मृति प्रतिष्ठानले यस वर्षको कार्यक्रमलाई निकै सफलतापूर्वक सम्पन्न गरेको छ। विगतदेखि नै नागरिक मैत्री काम गर्दै आएको प्रतिष्ठानले अब अर्को वर्षको कार्यक्रमबारे केही सोचेको छ त? सुनौ प्रतिष्ठानका अध्यक्ष तथा शङ्कर पोखरीका वडा अध्यक्ष अर्जुन बहादुर कार्कीको कुरा।
यो आज हामीले हरिदत्त स्मृति प्रतिष्ठानद्वारा यो आयोजित कार्यक्रममा विशेष गरेर यो फलेवास नगरभित्रका ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, दलितहरू, महिलाहरू जो यहाँबाट पोखरासम्म अथवा कुसुमसम्म जान नसकेका बिरामीहरूलाई हामीले लामबद्ध फेरि एकदमै यहाँ कस्तो भयो भने हामी यो शिविरका नाममा मात्र नभई यसलाई पूर्ण उपचारका रूपमा हामीले लगेका छौँ। र अहिले झन्डै हाम्रो बिरामी सङ्ख्या 1100 को हाराहारीमा मैले अहिले दर्ताबाट पाएको छु। र अहिले फेरि हामीले त्यो पनि फेरि के अनुरोध गर्न चाहन्छौँ भने जो अहिले यो ग्राउन्डभित्र छिरिसक्नु भएको छ, दर्ता गरिसक्नु भएको छ र आउँदै हुनुहुन्छ भने पनि हामीले फेरि पनि हाम्रो डाक्टर साहबहरूलाई रिक्वेस्ट गरेर बेलुकी 8 बजेसम्म यो सेवा निरन्तर दिने पनि म प्रतिबद्धता गर्न चाहन्छु। र विशेष गरेर अहिले यो क्षेत्रका मात्रै नभएर कुसुम नगरपालिका का बिरामीहरू पनि हामीले यहाँ देख्यौँ। यो अत्यन्तै फलदायी रूपमा यो शिविर अघि बढेको म हरिदत्त प्रतिष्ठानद्वारा यो आयोजित कार्यक्रमको म अध्यक्ष पनि भएको नाताले यो अत्यन्तै फलदायीपूर्ण यो शिविर अगाडि बढेको म जानकारी गराउन चाहन्छु।
अब जस्तै अहिले नागरिक मैत्री कार्यक्रम बन्यो यो होइन, धेरैले स्वास्थ्य ग्रहण गर्न पाउनुहुने भयो। आगामी वर्ष प्रतिष्ठानले के यस्तै खालको कार्यक्रम आयोजना गर्ला?
अब हामी यो प्रतिष्ठानमा छलफल गर्छौँ। हामीले अहिले आएर 23औँ यो वार्षिक समारोहमा आउँदै गर्दा हामीले गत वर्षहरू भिन्न तरिकाले कार्यक्रम गरेका थियौँ र अहिले यो विशेष गरेर फेरि यो स्वास्थ्य कार्यक्रम हामीले शिविर आयोजना गरेको कारण के हो भन्नुहुन्छ भने हिजो जो हरिदत्त सहित तिवारी उहाँ शहीद बन्नुभयो र उहाँ जिउँदै छँदा उहाँको सपना थियो यो क्षेत्रमा एउटा ठुलो हस्पिटल बनाउने र यहाँका नागरिकहरूलाई सेवा दिने उहाँको सपना थियो। त्यो सपना साकार पार्नका लागि यो प्रतिष्ठानले अहिले हामीले यो स्वास्थ्य शिविर ल्याएर आज झन्डै 1100-1200 जनाको उपचार गरायौँ। र गत वर्ष यसलाई हामी के गर्छौँ भने समीक्षा गर्छौँ, प्रतिष्ठानका साथीहरू बसेर, प्रमुख संरक्षकहरू बसेर, शहीद परिवार बसेर र अर्को साल के गर्दा बेस्ट हुन्छ भन्ने सन्दर्भमा फेरि हामी छलफल गरेर अगाडि बढ्छौँ।
हरिदत्त बुवा आज हामीमाझ नभए पनि उहाँको सपना हामीसँग ताजै छ। उहाँको सपनाको सन्तुष्टि बिरामीको मुस्कानमा देखिएको छ। पर्वतवासी सहित बाहिरी जिल्लाका नागरिकको स्वास्थ्यमा मिलेको यो राहत, यो भरोसा र यो आशा सबै हरिदत्त बुवाकै सपनाको निरन्तरता हो। उहाँको महाप्रस्थान भए पनि उहाँले रोप्नु भएको विश्वासले आज पनि फल दिइरहेको छ।
स्वर्गीय बुबाको 23औं स्मृति दिवसको यो पुण्य दिनमा फेरि पनि उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना अनि उहाँका परिवारजनमा यस्तै सेवाभावको निरन्तरताको लागि प्रेरणा मिलिरहोस्।
उहाँ हुनुहुन्न, तर उहाँ नभए पनि उहाँको नाममा यसरी आउनुभयो। यहाँका सबै सबैलाई हार्दिक स्वागत छ। म विशेष गरी आइपुगेको छु, अर्को कार्यक्रममा थिएँ। यो कार्यक्रममा हुँदाहुँदै पनि हाम्रो यो समयको अवधि सँगसँगै अत्यन्तै लोकप्रिय पत्रकार हाम्रो सञ्जय रेग्मीजी, हाम्रो झलकजी लगायत हाम्रो प्रतिष्ठानका सम्पूर्ण हाम्रो कलाकार साथीहरू सबै सबै हामी आउनु, यहाँहरू सबैलाई सम्मान छ। अब हामी हाम्रो अत्यन्तै प्रिय, हामी सबैको अभिभावक, हामी सबैको बुवा, जसको घरमा चुलो बलेन, कसैको घरमा चुलो बलेन भने फलानाको घरमा चुलो बलेन भनेर तुरुन्तै जाने, कसैको घरमा भोकले पेट गुम्चिएको छ भने त्यो थाहा पाउँदा बित्तिकै आफूले खान लागेको गाँस पनि चट्ट छोडेर जुठेलामा भाँडा छोडेर त्यसको घरमा पुगिहाल्ने। कहिल्यै घमण्ड गर्नु भएन, कहिल्यै कहिल्यै सम्मानको आफूले सम्मान पाएको पनि व्यक्त गर्नु भएन। हे त्यसै होइन आएको, त्यसै होइन आएको, धेरै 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 उपमा छ हरिदत्त बाको। त्यसै होइन आएको, त्यसै होइन आएको, धेरै धेरै गरिमा छ हरिदत्त बाको। ए त्यसै होइन आएको, त्यसै होइन आएको, धेरै धेरै गरिमा छ हरिदत्त बाको। हाम्रा नेता, हाम्रा अभिभावक हरिदत्त तिवारी बुवाप्रति हार्दिक श्रद्धाञ्जली सँगसँगै यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै अब हाम्रो भोलि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यस्तो कार्यक्रम छ जसले रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस हो भन्ने मूल सिद्धान्तलाई अगाडि बढाएर अत्यन्तै महत्त्वपूर्ण कार्य, अत्यन्तै समाजसेवी कार्य, सबै जनताहरूलाई यदि रोग लागेको छ भने निःशुल्क रूपमा अस्पतालमा नगइकन डाक्टर साहबहरू यही पर्वतमा बोलाएर, यही शङ्कर पोखरीमा बोलाएर उहाँहरूको उपचारार्थ खटिनको लागि हाम्रा आदरणीय महत्त्वपूर्ण हाम्रा डाक्टर साहबहरू आउनु भएको छ। विशेष गरी यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै मैले एकैछिन हाम्रो आदरणीय पाहुना महानुभाव, हामी सबैका भगवान, जसलाई रोग लागेको छ, रोग लागिसकेपछि बचाउने हाम्रो भगवान हुनुहुन्छ। हाम्रो डाक्टर साहबहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै जसले अस्पतालमा त्यस्तो बिरामीलाई पनि बचाउनको लागि अहोरात्र खटिरहने, आफ्नो परिवार नभन्ने, आफ्नो छोराछोरी नभन्ने, आफ्नो बाबुआमा नभन्ने, केवल एउटै मात्र उद्देश्य, एउटै मात्र लक्ष्य, एउटै मात्र उद्देश्य, जसले बिरामीलाई बचाउनुपर्छ, यो बिरामीलाई यो मृत्यु शय्याबाट जीवन शय्यामा उत्प्रेरित गर्नुपर्छ भनेर अगाडि बढिरहनुहुने हाम्रो मुटुरोग विशेषज्ञ श्यामराज रेग्मी सरलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। क्या रमाइलो, क्या रमाइलो हरिदत्त घरको, हरिदत्त घरको कति गुणगान गाम्ला हजुर श्यामराज सरको। हरिदत्त घरको, हरिदत्त घरको गुणगान गाम र हजुर श्याम राजा सरको, हे हरिदत्त घरको, हरिदत्त घरको, कति गुणगान गाम र हजुर हरिदत्त घरको, घरको, हरिदत्त घरको, कति गुणगान गाम र हजुर।
अलि टाढो टाढो।
जसलाई मुटुको रोग लागेको छ, अत्यन्तै मुटुबाट पीडित हुन्छ भने, हुनुहुन्छ भने भोलि शङ्कर पोखरीमा गएर हाम्रो श्यामराज रेग्मी सरसँग जचाएर औषधि लिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सँगसँगै उहाँको धर्मपत्नी, उहाँको जीवन सङ्गिनी, उहाँको जीवनको एउटा अर्ध पाटो अर्को अर्धाङ्गिनी हाम्रो भारती रेग्मीजी पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ अनि यो पर्वतमा स्वागत छ। यस्तो भेट हुन्थ्यो हजुर कहिले, हुन्थ्यो हजुर कहिले, यस्तो भेट हुन्थ्यो हजुर कहिले, हुन्थ्यो हजुर कहिले। यो भारती रेग्मी म्याडमलाई सलाम गरे मैले, हुन्थ्यो हजुर कहिले, हुन्थ्यो हजुर कहिले, भारती रेग्मी म्याडमलाई सम्मान गरे मैले। ए हुन्थ्यो हजुर कहिले, ए हुन्थ्यो हजुर कहिले, भारती रेग्मी म्याडमलाई सम्मान गरे मैले। ए हुन्थ्यो हजुर मैले, ए हुन्थ्यो हजुर कहिले, भारती रेग्मी म्याडमलाई सम्मान गरे मैले। ए हुन्थ्यो हजुर कहिले, ए हुन्थ्यो हजुर कहिले, भारती रेग्मी म्याडमलाई सम्मान गरे मैले। ए हुन्थ्यो हजुर कहिले, ए हुन्थ्यो हजुर कहिले, भारती रेग्मी म्याडमलाई सम्मान गरे मैले। हुन्थ्यो हजुर कहिले, हुन्थ्यो हजुर कहिले, भारती रेग्मी म्याडमलाई सम्मान गरे मैले। हुन्थ्यो हजुर कहिले, हुन्थ्यो हजुर कहिले, भारती रेग्मी म्याडमलाई हुन्थ्यो हजुर कहिले, हुन्थ्यो हजुर कहिले। गर्नुहुन्छ हाम्रो आदरणीय डाक्टर साहबहरू हुनुहुन्छ, उहाँको स्वागतको लागि हामीले यो कार्यक्रम राखेको हुनाले हामीले उहाँको बारेमा गाउनु पर्ने हुन्छ। हामीले यसरी पनि उहाँ पनि भगवान हो, जसले बिरामी बचाएर मृत्यु शय्याबाट जीवनको शय्यामा सारिनुहुन्छ, उहाँ पनि हाम्रो साक्षात्कार भगवान हो। त्यसैले हामीले उहाँलाई भगवानको रूपमा अगाडि बढाइरहेका छौँ। यति बेला भर्खरै हामी नाचेर देख्नुभयो, वरिष्ठ फिजिसियन हुनुहुन्छ हाम्रो भारती रेग्मीजी, उहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी मुटुको रोग लागिसकेपछि सबैको जीवन बचाउनुपर्छ, यो बिरामीलाई बचाउनुपर्छ भनेर अहोरात्र खटिरहने, भोक प्यास निद्रा कुनै पनि फाइदाको कुराहरूमा नहेरिकन सधैँ बिरामीको लागि लागिरहने आदरणीय हाम्रो मुटु रोग विशेषज्ञ सुरेश श्रेष्ठ सरलाई पनि हार्दिक सम्मान छ। अगाडि नै आउनुभयो, अगाडि नै आउनुभयो है, अगाडि नै आउनुभयो। भोके हुनुहुन्छ कि खाना खानु भयो, खाना खानु भयो। हाम्रो भगवान सुरेश श्रेष्ठ हजुर कता जानुभयो, खाना खानु भयो, खाना खानु भयो, सुरेश श्रेष्ठ हजुर कता जानुभयो, खाना खानु भयो, खाना खानु भयो, सुरेश श्रेष्ठ हजुर कता जानुभयो, खाना खानु भयो, खाना खानु भयो, सुरेश श्रेष्ठ कता जानुभयो, खाना खानु भयो, खाना खानु भयो, सुरेश श्रेष्ठ कता जानु।
यहाँहरू पनि स्वस्थ रहेर हामी सबैको सेवा गरिदिनु होला। यहाँहरू सबैलाई आशीर्वाद सँगसँगै अनि यो पर्वतको स्वागत सँगसँगै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अहोरात्र खटेर निद्रा भन्नुभएको छैन, भोक भन्नुभएको छैन, प्यास भन्नुभएको छैन, परिवार भन्नुभएको छैन, आफ्नो सुख स्वास्थ्य ऐस आराम भन्नुभएको छैन। हाम्रो अत्यन्तै वरिष्ठ फिजिसियन सुमन दवाडी सरलाई हार्दिक सम्मान छ अनि स्वागत छ यो पर्वतमा। अनि यो नुहारको यो सानो ठाउँ तर ठुलो मन भएको यो बस्तीमा। ए भोलि स्वास्थ्य उपचार गर्नेको ए आउँदैछ का बाढी, ए आउँदैछ का बाढी, ए पर्वतमा स्वागत छ सुजन दवाडी, आउँदैछ का बाढी, आउँदैछ का बाढी, पर्वतमा स्वागत छ सुजन दवाडी, ए आउँदैछ का बाढी, ए आउँदैछ का बाढी, ए पर्वतमा स्वागत छ सुजन दवाडी, ए आउँदैछ का बाढी, ए आउँदैछ का बाढी, ए पर्वतमा स्वागत छ सुजन दवाडी, ए आउँदैछ का बाढी, ए आउँदैछ का बाढी, ए पर्वतमा स्वागत छ। लाग्न सक्छ मन रोग, जसलाई मनको रोग लागेको छ, जसलाई दिनभरि झोक्राइरहने, जसलाई दिनभरि झोक्राइरहने, एउटा कुरो 50 चोटि सोचिरहने, एउटा कुरो 50 चोटि सोचिरहने, दिनभरि झोक्राइरहने, अरूको कुरा सुन्दै नसुन्ने, एकोहोरो हेरिरहने, एकोहोरो हेरिरहने, के बोले के सुने, छोरालाई भाइ भने कि बुहारीलाई छोरी भने कि आमालाई भाउजू भने कि केही पनि थाहा नहुने, तर मान्छे सज्जन, तर मनको रोग लागेको कसैलाई पनि थाहा नहुने। त्यस्तो रोग लागेको उपचारको लागि हाम्रो आदरणीय डाक्टर साहब सुमना रेग्मीजी भोलि शङ्कर पोखरीको हाम्रो हरिदत्त प्रतिष्ठानमा हाम्रो त्यहाँ आउँदै हुनुहुन्छ। यहाँहरू सबैले भोलि फोन गरेर आफ्ना आफन्तहरू, आफ्ना इष्टमित्रहरूलाई पनि खबर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ए पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग विशेषज्ञ आइन सुजना, पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग विशेषज्ञ आइन सुजना। पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग विशेषज्ञ आइन सुजना। पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग विशेषज्ञ आइन सुजना। पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग विशेषज्ञ आइन सुजना। पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग आइन सुजना। पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग विशेषज्ञ आइन सुजना। पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग विशेषज्ञ आइन सुजना। पर्छ हामीले बुझ्न, पर्छ हामीले बुझ्न, मनोरोग। हे आउनु भएको छ घर घरमा मनोज तिवारी, हे आउनु घरमा हरे, हे आउनु घरमा हरे, आउनु भएको छ घर घरमा मनोज तिवारी, आउनुहोस् घरमा हरे, आउनुहोस् घरमा हरे, आउनु भएको छ घर घरमा मनोज तिवारी। यहाँहरू सबै डाक्टर साहबहरूलाई होलसेलमा सबैलाई पर्वतमा स्वागत छ, यहाँहरूलाई सम्मान छ। अब हामी यहाँको टिपिकल भजनलाई एकैछिन जोड्न चाहन्छौँ। यसको लागि हाम्रो कुचमा नगरपालिकाको यो पर्वत जिल्लाको अत्यन्तै लोकप्रिय समाजसेवी, शिक्षा अधिकृत, अत्यन्तै समाजसेवी व्यक्तित्व विष्णु तिवारी सरलाई हार्दिक सम्मान छ, जसले शिक्षाको क्षेत्रमा शैक्षिक जगतमा अत्यन्तै तारा बनेर सबैको नजरमा उज्यालो नक्षत्र छर्नु भएको छ।
त्यसै गरी हाम्रो पत्रकार सञ्जय रेग्मीजीलाई हार्दिक सम्मान छ। हाम्रो फोटोग्राफर हाम्रो झलक सरलाई पनि हार्दिक सम्मान छ। विशेष गरी हाम्रो भजन मण्डली, हाम्रो नुवाराका सबै सरहरूलाई हार्दिक सम्मान छ। हामीसँगै आउनुभएको जानी कहाँ होला, जानी कहाँ होला, रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, ए उनै रामलाई थाहा होला, जानी कहाँ होला, ए जानी कहाँ होला, उनै रामलाई होला, जानी ए जानी कहाँ होला, जानी कहाँ होला, ए उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, ए उनै रामलाई थाहा होला, जानी ए जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, ए जानी कहाँ होला, जानी कहाँ होला, ए उनै रामलाई थाहा होला, जानी कहाँ होला। भनी भगवान खोज्दा खोज्दै सबैको ज्यान बचाउने बल्ल आज साक्षात्कार भगवानलाई अघिल्तिरै भेटे, जानी कहाँ होला, ए जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, ए जानी कहाँ होला, जानी कहाँ होला, ए उनै रामलाई थाहा होला, ए जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ, ए जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ, ए जानी कहाँ होला, जानी कहाँ होला,
विशेष गरी निर्मल पार्नको लागि हाम्रो डाक्टर साहबहरूलाई मैले एकैछिन आग्रह गरेँ, एकैछिन यहाँहरू धैर्य धारण गरेर बस्नु होला। हामी एकैछिन पछाडि सानो दोहोरी पनि प्रस्तुत गर्नेछौँ। हाम्रो डाक्टर साहबहरू, हाम्रो साक्षात्कार भगवान, हामी भगवान खोज्नको लागि अन्त जानु पर्दैन। शङ्कर पोखरीको आज नुहारो हुनुहुन्छ, भोलि शङ्कर पोखरीमा हुनुहुन्छ। हाम्रो साक्षात्कार भगवान हामीसँगै हुनुहुन्छ। हे मुटु रेटेसी, मुटु रेटेसी, जानै मन ला छैन देउता भेटेसी। हे मुटु रेटेसी, मुटु रेटेसी, जानै मन ला छैन देउता भेटेसी। हे मुटु रेटेसी, मुटु रेटेसी, मन ला छैन देउता। हे मुटु रेटेसी, मुटु रेटेसी, जानै मन ला छैन देउता भेटेसी। हे मुटु रेटेसी, मुटु रेटेसी, जानै मन ला छैन देउता। हे मुटु रेटेसी, मुटु रेटेसी, जानै मन नाति नातिनाहरू, यहाँहरू सबैलाई सम्मान छ। कहाँ पर्ने हो जान, कहाँ पर्ने हो जान, ल्याउ ल्याउ रुमाल सम्झना, कहाँ पर्ने हो जान, कहाँ पर्ने हो जान, कहाँ पर्ने हो जान, ल्याउ ल्याउ रुमाल सम्झना, कहाँ पर्ने हो जान, कहाँ पर्ने हो जान, कहाँ पर्ने हो जान। ल्याउ ल्याउ रुमाल सम्झना, कहाँ पर्ने हो जान, कहाँ पर्ने हो जान, कहाँ पर्ने हो जान,
तिमी हामी एकै साथ बस्ने हो, एकै साथ बस्ने हो, बिहानै गई लाइनमा
बस्ने हो माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए सँगसँगै बस्ने हो, सँगसँगै बस्ने हो, ए भोलि बिहानै लाइनमा बस्ने हो, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु म, हे माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे भोलि शङ्कर पोखरी जाने सबै हे बिरामी बन्नु, उपचार गर्नु, पर्सिदेखि ढाड दुखो नभन्नु, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए बिरामी बन्नु, बिरामी बन्नु, ए पर्सिदेखि ढाड दुखो नभन्नु, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पाठे घरको नि उपचार गर, उपचार गर, आफ्नो रोग भन्नलाई नडर।
आहो ए माया तिमीलाई सम्झिन्छु दिनको रात, ए मर्स्याङ्दी सलाला, ए उपचार गराउ, उपचार गराउ, ए आफ्नो रोग भन्नलाई नडराउ, माया पानको पात, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, ए मर्स्याङ्दी सलाला, हे बनी बन गरेनी कमी, माया पानको पात,
मान्छेको रित, मान्छेको रित, यस्तै काम गर्नु है सुदीप।
माया पानको पात, हे माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हे मान्छेको रित, हे मान्छेको रित, यसै काम गर्नु है सुदीप, माया पानको पात, हे माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, हे देखेर जाँगरको, देखेर जाँगरको, परमेश्वरकै नमुना गाउँघर, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
विकास गर्न खै कसले छेक्छन् का, खै कसले छेक्छन् का, भागीरथ चाहिँ पनि एक छन् का, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, हे मर्स्याङ्दी सलाला, हे खै कसले छेक्छन् का, हे खै कसले